झापाको दमक नगर इसाइ समाजले ख्रीष्टमस उत्सव 2082 विशेष महत्व साथ समुदाय केन्द्रित कार्यक्रमहरु गर्ने भएको छ। समाजमा आबद्ध चर्च तथा मण्डलीहरूको सक्रिय सहभागितामा इसाई धर्मावलम्बीहरूका अतिरिक्त आम नागरिकहरूलाई लक्षित गर्दै सेवामूलक, आपसी सद्भाव र एकता बलियो बनाउने किसिमका कार्यक्रमहरू गरिने आयोजक समितिले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो।
दमक नगर इसाई समाज स्थापनाको 29औं वर्ष पुगेको अवसरमा समुदायप्रति प्रेम, सेवा र सद्भाव अभिव्यक्त गर्ने उद्देश्यले ख्रीष्टमस उत्सव 2082 को आयोजना गरिएको हो। हेमन्त राईको अध्यक्षतामा गरिएको पत्रकार सम्मेलनमा समाजको मूल नारा अनुसार धार्मिक सहिष्णुता कायम राख्दै समाजमा शान्ति स्थापनाको निम्ति समाजले र विभिन्न सामाजिक गतिविधिहरू गर्दै आएको छ। समाजले समुदाय लक्षित रक्तदान, वृक्षारोपण, नगर सरसफाई, प्राकृतिक प्रकोप, भूकम्प, महामारी, स्वास्थ्य शिविर, बाढी पहिरो, आगलागी, त्यसैगरी लागु औषध विरुद्धको सचेतना जागरण, महिला हिंसा, घरेलु हिंसा साथै विभिन्न मानवीय सेवाको कार्यमा निरन्तर काम गर्दै आएको छ। आयोजक समितिका अनुसार वडा दिन क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम पुस 2 गते गोर्खा डिपार्टमेन्ट अगाडि सञ्चालन गरिनेछ। उक्त अवसरमा गीत, संगीत, नृत्य, क्रिसमस सन्देश सहित वरिष्ठ लोकगायक सीताराम ताजपुरियालाई सम्मान, परम्परागत नेपाली वेशभूषाको प्रदर्शनसँगै मानव शान्तिका लागि सामूहिक प्रार्थना गरिने दमक नगर इसाई समाजका कार्यक्रम संयोजक आकाश थुलुङले जानकारी दिनुभयो। त्यस्तै पुस 4 गते दमक 5 स्थित नारायण गोपाल टोलमा निशुल्क दन्त शिविर सञ्चालन गरिनेछ। शिविरमा दन्त परीक्षण, परामर्श, आधारभूत उपचार, दन्त सफाई र दन्त स्वास्थ्य सेवा सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। त्यसैगरी पुस 27 गते अघिल्ला वर्षहरू जस्तै कोशी प्रदेश स्तरीय अन्तर इसाई समाज फुटसल प्रतियोगिता सञ्चालन गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले नगद 35,000 र उपविजेताले 15,000 रुपैयाँ राशिको पुरस्कार प्राप्त गर्ने जनाइएको छ। सो प्रतियोगितामा प्रदेशका 14वटा टिमले भाग लिने संयोजक थुलुङले जानकारी दिनुभयो।
विक्रम सम्वत 2053 सालदेखि अनवरत रूपमा अहिलेसम्म आइपुग्दा यो समाज 29 वर्ष पुगिसकेको छ भने सरकारमा चाहिँ विगत विक्रम सम्वत 2079 सालमा झापा जिल्ला प्रशासन कार्यालय भद्रपुरमा दर्ता भई धार्मिक एवं सामाजिक संस्थाको रूपमा दमक लगायत झापा जिल्लाभरि कार्यक्षेत्र बनाएर विभिन्न सामाजिक गतिविधिहरू जस्तै रक्तदान, वृक्षारोपण, नगर सरसफाई, प्रकृति प्रकोप, भूकम्प, महामारी, स्वास्थ्य शिविर, बाढी पहिरो, आगलागी, त्यस्तै लागु औषध विरुद्धको सचेतना जागरण, महिला हिंसा, घरेलु हिंसा साथै विभिन्न हिंसाहरू, दिनदुखी मानव सेवाहरूको कार्यमा निरन्तर लागिरहेको छ। बाइबल भजन सङ्ग्रह 133:1 अनुसार समाजका दाजुभाइहरू एकतामा मिलेर बस्नु कति भलो र मनोहर कुरा हुन्छ भन्ने समाजको मूल नारा अनुसार धार्मिक सहिष्णुता कायम राख्दै समाजमा शान्ति स्थापनाको निम्ति ईश्वरसँग प्रार्थना गर्दै आइरहेका छौँ। किनभने बाइबल धर्मशास्त्र हितोपदेश 14:34 यसरी भन्दछ, धार्मिकताले राष्ट्रलाई उत्थान गर्छ।
पत्रकार सम्मेलनमा दमक नगर इसाई समाजका उपाध्यक्ष राम राई, सहसचिव दीपक कार्की, सल्लाहकार राजकुमार राई, किशोर सुनवार सहित विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। पत्रकार सम्मेलनको सञ्चालन समाजका सचिव पास्टर अजय पाठकले गर्नुभएको थियो।